कतिखेर आउनुभयो?
ए, एकछिन भयो।
अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण महिला एक हौ, नारी अस्मिता सुनिश्चित गर, नारी अस्मिता सुनिश्चित गर। सम्पूर्ण महिला एक हौ, निर्मलालाई न्याय दे। स्थानीय प्रशासन आँखा खोल, स्थानीय प्रशासन आँखा खोल। न्यायिक निकाय होसियार, अपराधीलाई सार्वजनिक गर। न्यायिक निकाय होसियार, नारी अस्मिता रक्षा गर, नारी अस्मिता रक्षा गर। स्थानीय प्रशासन आँखा खोल, न्यायिक निकाय होसियार, महिला अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर। अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर। स्थानीय प्रशासन आँखा खोल, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। स्थानीय सरकार खबरदार, स्थानीय सरकार खबरदार। न्यायिक निकाय होसियार, न्यायिक निकाय होसियार। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। नारी अस्मिता रक्षा गर, नारी अस्मिता रक्षा गर। महिला अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर। बलात्कारीलाई।
निर्मलाका लागि न्याय भन्ने विषयवस्तुमा स्वतःस्फूर्त रूपमा यस बिर्तामोड परिसरका आम महिला दिदीबहिनीहरू र आम जनसमुदायहरू आज यस मुक्ति चोकमा निर्मलाको लागि न्याय माग्न भेला हुनुभएको छ। सम्पूर्णलाई म हार्दिक नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु। 2 महिना भइसक्यो निर्मलाको बलात्कार भएको र हत्याराको खोजी भएको भएछ। सरकारले विभिन्न किसिमका नाटक मञ्चन गरिरहेको छ। प्रजातन्त्रमा दुर्लभ रूपमा पाइने, दुर्लभ रूपमा देखिने दुई तिहाईको सरकार नेपालमा बनेको अवस्था छ। यो गौरवको कुरा थियो हाम्रो लागि, तर एउटा हत्यारा र एउटा बलात्कारीलाई समेत समात्न नसकेको अवस्था छ। यो लज्जास्पद अवस्था छ। त्यसैले हामी यो सरकारको घोर निन्दा गर्दछौँ साथीहरू, घोर निन्दा गर्दछौँ। यसै कार्यक्रममा तपाईँहरूले जुन जुटाउनु भएको जमघट छ, यति मात्र थिएन हाम्रो जमघट, यति मात्र महिलाहरू पीडित भएका छैनन्। अवश्य पनि धेरै महिला दिदीबहिनीहरू पीडित भएका छन् र यो पीडामा पीडा बोध दिनको लागि, निर्मलाको लागि।